24 गतेबाट फाइदा उठाउने त यही सरकारका मान्छेहरू हुन्। आखिर सिंहदरबार कसले जलायोदेखि लिएर सबै कुरा त छ नि, जेल ब्रेक गर्न को गयो 24 गते, सबै कुरा स्पष्ट छ नि। त त्यो कुरा चाहिँ किन निवेदन, किन चाहिँ आयोगको रिपोर्टमा किन रेखाङ्कित गरिएन भन्दाखेरि त्यो एउटा मिलोमतोको रिपोर्ट थियो र त्यसको कारवाहीको हकिकत के भयो? लम्साल आयोगको कारवाही भयो भएन, मल्लिक आयोगको कारवाही भयो भएन, यो के अरे अर्को आयोग जुन थियो लाल आयोगको भयो भएन, रायमाझी आयोगको भएन।
लाल आयोग, रायमाझी आयोग,
भन्दाखेरि के छ भने यो आयोगमाथि आयोग बनाउने भन्दा पनि चाहिँ के छ भने सशक्त र प्रभावकारी यसलाई पनि के गर्न सकिन्थ्यो भने जस्तो अहिले मैले होइन सुन्नुहोस् न, होइन, अब त्यही नियुक्ति हुँदैन भन्ने के ग्यारेन्टी छ?
विगतको जस्तो नियति चाहिँ दोहोऱ्याएको छैन नि त अहिलेको सरकारले।
एउटा कुरा के छ भने जस्तो यो प्रधानमन्त्रीले बनाएको आयोग प्रधानमन्त्रीका प्रति जवाबदेही हुन्छ र यसमा जुन राखिएका व्यक्तिहरू छन् उनीहरूको चाहिँ विगतलाई हेरेर प्रश्न त उठिसक्यो नि, यिनीहरूको ट्र्याक रेकर्ड त त्यस्तो देखिएन।